हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन। अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। बिहान बेलुका प्रदेश हटाउनु पर्यो भनेर आन्दोलनमा हिँड्ने, बिहान बेलुका प्रदेशको मासु भात खाइरहने, यो त मिलेन अलिकति। त्यो मलाई त्यस्तो लाग्छ, मिलेन जस्तो लाग्छ। त्यसो भएको हुनाले अब छोडिदिनुहोस्, राजनीति हो, पदमा बसेर मात्रै हुने होइन। कि आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। धवलजीलाई र मिश्रजीलाई हुँदै नभएको मुद्दामा हाल्नलाई के के गरिराखेको छ तपाईँ देखिरहनु भएकै छ। सरकार छैन नि, यो त गुन्डाको राज्य हो नि। त्यसकारण म विनम्रताका साथ कमल थापाजीलाई अनुरोध गर्छु, उहाँले यो सरकारमा जाओस्, यो सरकारलाई अनुरोध गर्छु। हुँदै नभए सरकारलाई कता अनुरोध गर्ने, यो सरकारै होइन। उहाँ भलाद्मी हुनुभयो धेरै, अब यस्तो भलाद्मी भएर पनि हुँदैन भन्छु म। यो सरकारले तुरुन्त छाडोस्। अब हेर्नुहोस्, राति 12 बजे समातेर लग्यो बाबा। अब म पनि एउटा औपचारिक प्रस्ताव पास गरिदिउँ कि हाम्रा समाचार कार्यकर्तालाई यो सरकारले तुरुन्त छाडोस्। म यो सरकारै देख्दिनँ, सरकारै छैन, लुटार गुन्डाहरूको राज्य छ। हामीले समय सन्दर्भले समय समय र समूह समूहको विचारसँग माने राख्दछ। हेर्नुहोस्, दुर्गा प्रसाईजीले झापामा महाराजधिराज सरकारलाई निम्त गरिसकेपछि आजभन्दा 3 वर्ष अगाडि महाराजधिराज सरकार त्यहाँ सवारी भएपछि फागुनको 1 गते राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नुहोस्, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। दुर्गा प्रसाईजीको सभामा महाराजधिराज सरकारबाट शान्तिको प्रतीक परेवा उडाइदिएको फागुन 1 गते। सरकारले केही बोलेको भनेको भाषण गरेको होइन। उहाँले नेपाल राष्ट्रको राजनीतिका लागि नै एउटा विशिष्ट काम गरिदिनु भयो। उहाँ धन्यवादकै पात्र हुनुहुन्छ। मैले अस्ति पनि नवराज सुवेदीजीले गठनको आयोजना गर्नुभएको सभामा पनि म गएर यही कुरा मैले भनेकै हो। त्यस पछाडि हामी केही मान्छेले महाराजधिराज सरकारलाई रिक्वेस्ट गर्यौँ, अनुरोध गर्यौँ, सरकार अब राजगद्दीबाट हटेको त्यति बेला 15 वर्ष लगभग भएको अवस्था थियो। यत्रो विधि वर्षसम्म नयाँ वर्षमा, त्यस पछाडि दसैँ तिहारमा या भूकम्प, भुइँचालो वा हावाहुरी केही किसिमको राष्ट्रिय आपद विपद वा दुर्घटना परेको बेलामा नेपाली जनतालाई शुभकामना सन्देश दिने मात्रै काम गरिराखेको राजाले जनताले बोलाएको सभामा उपस्थित भएर शान्तिको परेवा उडाइदिइबक्सेपछि अब जनताले बोलाएको सभामा पनि आउनुपर्छ सरकार भनेर हामीले त्यो कुरा रिक्वेस्ट गर्यौँ। तिमीहरू बोलाऊ म आउँछु भन्ने भयो। हामीले बोलायौँ र सुनसरीको इनरुवामा नागरिक अभिनन्दन, राजा हटेको, राजाले गद्दी त्यागेको 15 वर्षपछि सुनसरीको इनरुवामा श्री 5 महाराजधिराज सरकारलाई हामीले नागरिक अभिनन्दन गर्यौँ। हाम्रो नागरिक अभिनन्दनलाई महाराजधिराजबाट सम्बोधन सुरु भयो।
मैले यहाँहरूलाई स्मरण गराउन खोजेको चाहिँ सुनसरीको सभामा महाराजधिराज सरकारबाट नेपाली जनतालाई के सम्बोधन भयो, त्यस पछाडि नेपालगञ्ज, त्यस पछाडि धनगढी, त्यस पछाडि सुर्खेत, त्यस पछाडि जुम्ला, त्यस पछाडि भैरवा, त्यस पछाडि वीरगञ्ज, यावत ठाउँमा जहाँ जहाँ अब धमाधम नागरिक अभिनन्दन भयो, त्यो प्रत्येक नागरिक अभिनन्दनमा राजाबाट नेपाली जनताको लागि के चाहिँ सन्देश भयो त? के भयो भने मैले बुझेको दुई तिनवटा कुरा। एउटा, नेपालमा निषेधको राजनीति भयो, त्यो अन्त्य गर्नुपर्छ। यो शब्दको प्रयोगै अरू अरू लामो व्याख्या बयान छोडिदिनुहोस्। नेपालको राजनीति निषेधको राजनीति भयो, निषेधको राजनीतिबाट देशलाई मुक्त गराउनुपर्छ, नम्बर 1। नम्बर 2, नेपालको राजनीतिक व्यवस्थामा कोर्स करेक्सन गर्नुपर्छ, नम्बर 2। मैले अन्तमा अस्ति फागुन 6 गते बेलुका 7 गतेको लागि दिएको सन्देशमा मैले त्याग्नु जति सबै त्यागेँ, अझ पनि त्याग्नुपर्ने केही कुरा छ भने भन, होइन भने अब नेपाली जनताले राष्ट्रिय एकताको लागि, शब्द विचार गर्नुहोस् है, राष्ट्रिय एकताको लागि, राष्ट्रियताको सम्वर्धनको निमित्त मलाई सघाइदिनु पर्यो। पोखराबाट काठमाडौँ आएको राजा कुनै विदेशबाट नेपाल फर्केको होइन। पोखराबाट काठमाडौँ आएको राजालाई नेपाली जनताले लाखौँ लाखले एयरपोर्टदेखि उहाँसम्म यत्रो धुमधाम, यति शान्तिप्रिय स्वागत भयो। अब यो चोर चकारी बेइमान डाँका ज्यानमारा जतिलाई आपद सुरु भयो, भएको यति हो, भएको त यति हो नि। अब ज्यानमाराको औषधि के हुन्छ बाबा? औषधि के हुन्छ? रत्नाकर अब वाल्मीकि हुनुभयो भन्ने हुन्छ कि ज्यानमारा त ज्यानमारै हो, त्यसले सजाय पाउँछ भन्ने हुन्छ? के हुन्छ कि? जो चोर उसको खुट्टा काट भन्छ नि, आफैले खुट्टा झिकेर भागाभाग भएको स्थिति भयो। दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि, अहिले यही नै भएको छ। संविधान संशोधन गर्नलाई बनाएको सरकार अब संविधान बदल्नुपर्नेमा पुग्यो। बदल्ने त हुन्थ्यो बाबा, त्यो पनि नबदलेपछि हामीलाई चाहिँ च्यात्नुपर्ने अवस्था आयो। यो कुरा यसो। अब दाजुभाइ दिदीबहिनीहरू संविधान च्यात्न तयार हुनुहोस्। म यसै सभाबाट हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन, अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। बिहान बेलुका प्रदेश हटाउनु पर्यो भनेर आन्दोलनमा हिँड्ने, बिहान बेलुका प्रदेशको मासु भात खाइरहने, यो त मिलेन अलिकति। त्यो मलाई त्यस्तो लाग्छ, मिलेन जस्तो लाग्छ। त्यसो भएको हुनाले अब छोडिदिनुहोस्, राजनीति हो, पदमा बसेर मात्रै हुने होइन। संसारमा राजा राख्ने र फाल्ने विषयमा विचित्र विचित्रका घटनाहरू भएका छन्। कुनै जमानामा जापानमा राजा फाल्ने अभियान सुरु भयो। जापानमा राजा फाल्ने अभियानमा तत्कालीन अवस्थामा भोट गरेदेखि जापानी जनताले राजा फाल्ने अवस्था भयो। तर जापानको सेनाले 2 लाख सेनाले यदि यो देशमा राजा रहेन भने 2 लाख सेनाले हाराखिरी गरेर मरिदिन्छु भनेर वक्तव्य प्रकाशित गरे। बुझ्नुभयो? बुझ्नुभयो? कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो? गफ गरेर हुँदैन, चाकडी गरेर पनि हुँदैन, छिनछिनमा यताउता गरेर पनि हुँदैन। एउटा अडानमा बस्नुहोस्। जापानी सेना 2 लाख सेनाले हाराकिरी गरेर मरिदिन्छु भनेपछि जापानी मान्छेमा हाहाकार भएर होइन होइन राजालाई राख्ने भन्ने भयो। यति कसिनुहोस् त, यति कसिनुहोस् त, यहाँ के हुँदो रहेछ? त्यो जाबो अस्ति 15 गतेको घटनाको के कुरा हो? यो देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने, यो देशमा सनातन पहिचान सहितको आफ्नो यो हिन्दुत्व कायम भएन भने, र यो देशमा सङ्घीयता खारेज भएन भने यो देश रहन्न भन्ने पुरै विश्वासले हामीले यो काम गरेका हौँ। यो काम गर्दाखेरि एउटै मात्रै कुरा हामीले ख्याल गर्नुपर्ने, आवधिक 5-5 वर्षको चुनाव लड्ने मान्छेले, हार्ने जित्ने मान्छेले त्यो 5 वर्षको अवधि चाहिँ जीवनभरकै लागि हो कि क्या भने जस्तो गरी जुन पदमा टाँसिरहने, पद नभइकन नहुने जो रोग जो लागेको छ त्यसबाट मुक्त हुने। दोस्रो विश्वयुद्धपछि विश्वमा अझ भनौँ भने युरोपियन क्रान्तिदेखि सामन्ती शोषकका विरुद्धमा हाम्रो मेहनत यिनीहरूले खायो भनेर मेहनत खाएको माहौल बनाएर त्यो शासन पल्टाउने जो राजनीति सुरु भयो, त्यो शासन पल्टाउने राजनीतिलाई चीनको माओसेतुङले नेपालका कम्युनिस्ट नेताहरूलाई मुखभरिको जवाफ दिएकै छ। तिमी बेकार किन कम्युनिस्ट भएर हिँड्छौ ओ कम्युनिस्ट नेताहरू, यो देशमा सबैभन्दा ठुलो कम्युनिस्ट त राजा महेन्द्र छन् नि भन्ने, त्यसो भन्ने महान नेता माओसेतुङ नेपालका कम्युनिस्ट जतिलाई बोलाउँदै हप्काउँदै, जसले भूमि सुधार ल्यायो यो देशमा, तिमी कम्युनिस्टको काम के, जसको जोत उसको पोत गराउन हिँडा न हो, कामको ज्याला खोज्न हिँड्या न हो, तिमीलाई कामको ज्याला दिने, तिमीलाई जमिन दिने त त्यही राजा महेन्द्र छ नि। राजा कम्युनिस्टको अगुवा भएको देश, राजा प्रजातन्त्रको अगुवा भएको देश, राजा राष्ट्रिय सम्वर्धनको प्रमुख भएको देश, यस्तो देश विश्वमा अमेरिकनको दिमागले पनि बुझ्दैन, चिनिया दिमागले पनि बुझ्दैन। यो नेपालीले मात्रै बुझ्नुपर्ने कुरा। नेपालको राजनीति नेपालीले गर्नुपर्छ। नेपालको राजनीति गर्ने काम नेपालीको हो, विदेशीको दास दलाल भएर होइन। त्यसो भएको हुनाले यो ढाडमा टेकेर टाउकोमा हान्ने जो एउटा गजबको बुख्याचा भन्छ नि नेवारीमा, त्यस्तो गजबको बुख्याचा नेपालमा किन आयो? सामन्तलाई फ्याँक्न सकिएन, उसकै घरमा बसेर उसकै दाना खाना खाएर उसैलाई पल्टाउने यस्तो बुद्धि निकाले त्यति बेला। र नेपालको कम्युनिस्टले अहिले बुझेको कुरा त्यही हो। माओवादी के अरे हाम्रो नेपाली माओवादले रात दिन भनेको कुरा पनि त्यही हो।